माथि भर्खर 10 मिनट जति पानी परेको थियो होला, यस्तो हालत छ काठमाडौँमा।
ए फरिरहन्छ त यार, यो फाटिँदै जाँदैन।
Hello, hello, mic check 1 2 4900. Good morning, folks. Welcome back to another episode of Bhakus Vlog भन न।
भकुस भ्लग।
गुड। सो आज चाहिँ हामी जाँदैछौँ कुन ठाउँमा?
झोर।
कस्तो झुर गरेर बोलेको र।
झोर ठाउँको नामै झोर हो नि।
ए अँ, ठाउँको नामै झोर। हामी चाहिँ त्यहाँ जाँदै हो। काठमाडौँ आएको पनि धेरै भइसक्यो, जे कामको लागि आएको त्यो राम्रोसँग बनेकै छैन अहिलेसम्म। अब त्यसै बसिरहनु भन्दा त अब ठिकै छ, कतै जाऊँ न त घुम्न भनेर अनि उतिर चल्दिन लाग्यो। त्यही हो, we gonna see how's the place. What do we have here? यहाँ चाहिँ, यहाँ पनि जोडी, यहाँ चाहिँ तिनजना छ है। यहाँ पनि जोडी, त्यहाँ पनि जोडी, त्यहाँ पनि जोडी, त्यहाँ पनि जोडी नै छ। यहाँ कता गयो? हेलो, कस्तो हेरेको जोडी नै छ। यहाँ पनि ढुकुरको जोडी नै छ। यो चाहिँ क्युट छ यिनीहरू दुईजना चाहिँ। यहाँ पनि क्या राम्रो छ यिनीहरू हेर्न। यहाँ पनि जोडी नै छ। यो हल्ला गरेको हेर्न, यो हल्ला गरेको। अनि त्यहाँ माथि अहिले चाहिँ हामी जान लागेको सुरुमा के अरे साथीको त्यो उस गर्नुको लागि, रिट्रायलको फर्म भर्नुको लागि। साथीको ट्रायल अब त्यस्तै तरिकाले भइदियो होइन। उकालोमा मलाई थाहा छैन, उकालोमा डबल ट्याप भयो भने चाहिँ त्यस्तो हुँदो रहेछ कि। उसले चाहिँ के गर्यो भन्दाखेरि अरे उकालो सकियो नि त, अनि जब उकालो सकेर माथि जान्छ नि त्यति बेला अनि यो यतापट्टिको खुट्टा त तल हुन्छ, अनि यस्तो गर्ने बेलामा यो टुप्पोले फेरि ट्याप गरिदिएछ कि, अनि त्यसलाई डबल ट्याप मानेर अनि ठाउँको ठाउँमै फेल भनिदिएछ। आएको के गर्नु, त्यो रुल्स अब हाम्रो राम्रोसँग हेरे भए हुँदो रहेछ है। र ठिकै छ। काठमाडौँको कुनै कुनै ठाउँहरू चाहिँ यस्तो राम्रो बनाएको रहेछ नि, पुरा साइड साइडमा फुलै फुल है। मैले त्यो ठाउँको नाम चाहिँ एक्ज्याक्ट बिर्सिएँ, तर क्या दामी थियो कि ठ्याक्क यसो हेर्दाखेरि नि ओए खतरा भन्ने भइरहेको थियो कि। पुरा फ्लावर्सहरू स्पेसली लाइक इभिनिङमा हुन्छ नि जब लाइट बल्छ नि, आमामामा वाउ सुगोइ खतरा थियो। Look at this place, यो पनि राम्रो देखिरहेको छ नि त, because side साइडमा त्यो रुखहरूले गर्दाखेरि है कस्तो राम्रो देखिरहेको छ। It's like त्यो सिङ्गापुरको त्यो एयरपोर्टबाट उतातिर सिटीतिर जाने बेलामा छ नि रोड, यस्तो राम्रो छ है। ठ्याक्क हल्का हल्का सिमिलर सिमिलर त्यस्तै त्यस्तै के। अफकोर्स अब सिङ्गापुर अलिकति गर्मी छ, यहाँ चाहिँ अलिकति ठिक्क ठिक्कको छ अहिले चाहिँ, तर घाम लाग्यो त लास्टै गर्मी नै छ यहाँ पनि यार। पोखराभन्दा बढी गर्मी लाग्यो, I don't know, मलाई त्यस्तो फिल भएको हो कि त्यस्तो हो, अब त्यो त थाहा भएन, बट पोखराभन्दा लास्टै गर्मी लाग्यो मलाई त। अहिले त शीतलै छ, तर कति बेला पानी पर्छ थाहै छैन यहाँ। एकैछिन पानी पर्दैन फेरि रोकिहाल्छ, फेरि पर्छ फेरि रोकिहाल्छ। पोखरामा पऱ्यो भने फेरि परेको पऱ्यो फेरि नन स्टप। एनदर थिङ मैले रियलाइज गरेको भनेको काठमाडौँको प्रायः सिभिक सेन्स एकदम राम्रो भइसकेको छ होइन, ट्राफिक नियमको पालना राम्रोसँग गरिरहेको छ। Maybe because they are afraid of cheats है, किनकि के हुने बित्तिकै फ्याट्ट अनि हाम्रो पुलिस सरहरूले के अरे ट्राफिक प्रहरी सरहरूले पुरा चिट हानिदिइहाल्दो रहेछ, अनि किन नडराओस्। अनि it's a good thing also, डराउनु नै पर्छ। जाम चाहिँ अब त्यस्तै हो है, यहाँबाट त्यहाँ जाऊ जाम, त्यहाँबाट उता जाऊ जाम, जाम चाहिँ टन्नै छ। Because काठमाडौँमा मान्छेभन्दा धेरै चाहिँ गाडी छ, लास्टै धेरै। यी पानीहरू त ए कस्तो पानी निस्केछ यार, हेर न हेर न, के गर्छ आँटी यार, यसरी पानी नछेपाउँ न यार यता आफूलाई यार, के यार छ एकछिन है सर। साइड लाइट केही बाल्ने होइन, त्यसै जबरजस्ती घुस्दिन खोज्ने यार। अघि मैले सिभिक सेन्स राम्रो छ भनेको थिएँ, अब प्रायः जस्तो मान्छेको कसै कसैको त त्यस्तै अहिले पनि है।
मै हुँ भन्ने हिँड्ने त्यस्तै हो प्रायः जस्तो है।
चस्माको लेन्स फेटेको के कस्तो दामी रहेछ, अक्वा हो कि के भन्ने होइन। So right now we're at the cafe having some breakfast. त्यसपछि चाहिँ अनि बल्ल उता झर्नातिर जाने हो। खासमा मैले भनेको चाहिँ सर्सिङ झर्ना थियो होइन, त्यो चाहिँ 3.5 आवर टाढा छ यहाँबाट। यिनीहरूले भनेको चाहिँ झोर झर्ना रहेछ कि, जस्ट 1 our from here. नाम पनि झोर। Let's see उहाँ गएर कस्तो छ भनेर। सर्सिङ झर्ना चाहिँ जानुपर्छ because त्यो जङ्गलको बिचमा ठुलो रहेछ कि त्यो चाहिँ, अनि त्यही बस्न पनि मिल्दो रहेछ फेरि। के गर्छ? New helmet, pinch pinch, new helmet, new bike, उसको बाइक हन्टर, हन्टर केटो म। त्यही हो, ब्रेकफास्ट खाने, त्यसपछि हेडिङ टुवार्ड झोर झर्ना। Bye bye.
त्यो भित्तामा कस्तो दामी देखेको यार यो फ्लावरहरू, आम्मा जताततै त्यस्तै गरिदिनु पर्ने कि भित्तातिर न, कस्तो राम्रो देखेको है, कस्तो राम्रो देखेको नि। जहिले यस्तै प्याक प्याक। ए कुनै जमाना मैले पनि लाएर हिँड्थेँ यो रातो ज्याकेट, आएको यस्तै थियो यार, सेम टु सेम। मैले यो फर्स्ट टाइम यार यो टनलको अन्दर के अन्दर टनलको अन्दर भनेर टनलको मुनिबाट जानु लाग्यो, खतरा गराउँदो रहेछ। ओए मजा आयो, मजा मजा आयो, मजा आयो, मजा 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 आयो, मजा। यहाँ चाहिँ हाम्रो स्वयम्भूनाथ, स्वयम्भूनाथ त भन्छ नि होइन र? अँ त अनि कि स्वयम्भू मात्र हो? हो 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 हो। यो ठाउँ चाहिँ टोखा नगरपालिका 1 रहेछ है, टोखा नगरपालिका 1 नगरपालिका रहेछ, महानगरपालिका चाहिँ नरहेछ। ठिकै छ, नो प्रब्लम। यतातिर पुरा आनन्द रहेछ बस्नको लागि, शान्त है, टक्क डाँडाको तल होइन, बिहान बिहान टक्क उता मर्निङ वाक गए पनि हो। कहाँबाट जाने हो, कहाँबाट जाने? जाम यहीँबाटै। हाँ हाँ खै कुन्नी। यहाँ चाहिँ अलिकति अफरोड रहेछ होइन। यसरी आएर नि यता बिचबाट आऊ, ज्याकलाई आउन देऊ कि त। आऊ आऊ, यता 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 यता। अब राइट आऊ, राइट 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 के यही बाटो के खाँदैन हौ, यताबाट यसरी आयो नि हुन्छ के।
के भयो भाइ? कति पर्छ यो मोटरसाइकलको बाबु?
अहिले 1280 छ।
1280।
हजुर
महँगो रहेछ बाबु यो। कति सिसीको हो यो?
450। हजुर
ल राम्रो कार जस्तै रहेछ बाबु यो।
आनन्द छ चलाउन जे होस्।
यो आनन्द रहेछ। के पठाउ गरे हो र?
आइसकेछ। ए होइन, यो के हो, झोर झर्ना हो कि के भन्थ्यो नि यो?
हो झोर झर्ना खोइ
यहीँ माथि रहेछ अब जम्मा।
हो, यो आइसक्यो।
550 मिटर भन्ने हो।
550 मिटर।
त्यही।
हजुर हजुर।
ल हाम्रो पोखरा।
कहाँ घर बाबुको? पोखरा, कास्की, कास्की जिल्ला।
हजुर, कास्की। कास्की।
ए, के थरी पर्नुभयो?
श्रेष्ठ।
श्रेष्ठ नेवार।
हजुर।
ठिक छ।
ल हस्, ल जान्छु ल।
ल हस् बाबु।
ल कस्तो मजाको बुवा है, मजाले शान्त स्वभावले बोल्ने मान्छे त्यस्तो हुनुपर्छ क्या है। हामी चाहिँ अलिकति अफरोड आइयो होइन, because भन्न त नहुने हो, दुईजनाको लाइसेन्स छैन के, निक्लिनु अब त निक्लिनु त अब यो हप्ता निस्किहाल्छ होइन, तैपनि अब ननिस्किने बेलासम्म त अब त्यो उस गर्न पऱ्यो नि त होइन, लुकी लुकी त हिँड्न पऱ्यो। त्यही भएर चाहिँ हामी यस्तो अफरोड आएको क्या। आइसकेछ त अनि यही हो झोर वाटरफल भन्ने साधन राख्ने चाहिँ यहीँ रहेछ क्या हो। त्यहाँबाट चाहिँ हामी हिँड्दै जाने होला सायद होइन। ल आइसकेछ। ढुङ्गा चाहिँ कत्रो ठुलो के, अनि त्यो ढुङ्गाको भित्र चाहिँ मन्दिर रहेछ क्या होइन, उतातिर त्यहाँ चाहिँ च्यानल गेट रहेछ हो, त्यहाँभित्र चाहिँ रहेछ क्या यत्रो ठुलो ढुङ्गाको भित्र। अब झर्ना त अब त्यही हो, यही हेर्न आएको हामी। सो बेसिकली शिव भगवान्को हुनुहुँदो रहेछ। ल ठिक छ। के छ अरे, के थियो अरे हाम्रो स्लोगन? के थियो शिव भगवान्को त्यो स्लोगन? के थियो? ओम नमो पार्वती पते हर हर महादेव। यति पनि थाहा छैन यहाँ। ए हेर्न आएको हामी। ल श्री बौडेश्वर महादेव गुफा झरना। सो पानी आएको ठुलो आएको बेलामा चाहिँ दामी देखिँदो रहेछ है। ए यहाँ तल पनि नुहाउने जस्तो रहेछ त, नुहाउने ठाउँ जस्तो रहेछ, त्यहाँ रेस्टुरेन्ट। अनि ल कस्तो हुँदैछ? रियाक्सनबाट पनि थाहा भयो होला। ठिकै हो, यतिको पानी आएको भए चाहिँ रमाइलो हुन्थ्यो, बट पानी खासै पानी नआएर रहेछ, सानो छ।
But the place is quite अनि पिस। उता चाहिँ हाम्रो सानेको सोल्टिनी, यता सोल्टी। त्यही हो, अब चाहिँ फर्किन लाग्यो। ओके, अब चाहिँ हामी जान लागेको सिद्ध पोखरी होइन। अहिले चाहिँ हामी यहाँ छौँ, के भन्छ यसलाई, तारकेश्वर। यहाँबाट हामी डाइरेक्ट जाने यता सिद्ध पोखरी भक्तपुरमा। It's 1 hour, खासै टाढा त होइन, 25 किलोमिटर, तर यो जामले गर्दाखेरि डेन्जर टाइम लाग्ने क्या काठमाडौँमा यार। ल हामी यहाँ छौँ होइन, यहाँबाट चाहिँ सिधा बाटो देखाएर, यहाँ बाटै छैन क्या, यहाँ आएर सिधा बाटो देखाएर आयो।
हजुर हजुर,
ऊ त्यहाँबाट
सिनामङ्गलको ठ्याक्कै त्यो स्काई ब्लू होटेल भन्ने सर्च गर्नु न है।
आया। यो वाट्सएप। एनिवे, अहिले चाहिँ हामी पेट्रोल हाल्न रोकेको एकैछिन। अघि भर्खरको त्यो के अरे स्कुलको पछाडि, ए स्कुलको बसको थियो नि त्यो फुच्चेहरू, they made my day. Hi गरेको थिएँ नि मैले, तर यस्तो गरेको त गरेर चिच्याएर आएर रहेछ बच्चाहरू। Very nice. I didn't know कि like it felt really good. त्यही हो, सी you at त्यो भक्तपुरको त्यो उसमा बाम ए भएन बा। ओके, सो हामी चाहिँ अब बस्दै बस्दै हिँडिरहेको थियौँ ट्राफिकबाट, लास्टमा आएर च्याक्स भइदियो कि यस्तो भित्री बाटोमा यहीँ चेकिङ हुनपर्ने आएको। तिमीलाई मैले झन् सिग्नल दिएको थिएँ त पछाडि छिटो फर्काउ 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 भनेर
के गर्नु?
फत्त फर्काएर भागेँ म अघि, त्यो भागेँ भागेँ भन्थेँ नि।
तपाईँलाई चलाउन दिन मिल्दैन हामीले, तपाईँसँग लाइसेन्स छैन नि त। लाइसेन्स होल्डर मान्छेले चलाउने हो। जस्तो उहाँलाई मैले स्कुटर जिम्मा लाउन मिल्यो, किन भन्दा उहाँसँग लाइसेन्स छ नि त, देखाउनु भयो अघि, उहाँलाई दिन मिल्यो, तपाईँलाई दिन मिल्दैन भनेर बुझ्नुभयो? लाइसेन्स नभएको मान्छेलाई अनि हामीले स्कुटर बाइक चलाउन चाबी दियो भने त मिल्छ त? मिल्दैन नि त। लाइसेन्स होल्डरलाई चाहिँ बरु जिम्मा लाउन मिल्छ क्या उहाँलाई, हामीले तपाईँलाई दिन मिल्दैन भनेको।
बिल बुक पनि छैन, लाइसेन्स पनि छैन, गाडी भर्खर निकालेको छ।
लाइसेन्स नभइकन त तपाईँले चलाउनु मिलेन नि त।
तपाईँहरूको रुल्स तपाईँहरू थाहा पाउनु।
हजुर,
त्यही पेपरले काम गर्छ भनेर मलाई दिनुभएको।
लाइसेन्सको हकमा त काम गरेन नि त यसले।
अब के गर्ने बाबा?
ए दाइ कता हुनुहुन्छ?
को दाइ?
सानैको दाइ
सानीको दाइ माथिमा
हो, लाइसेन्स छ नि दाइको होइन?
दाइसँग कुरा
बोला होइन, लाइसेन्स भएको मान्छेले आएर लिएर जान मिल्छ के?
अनि दाइलाई पठाइछु नि त।
ओके, दिन चाहिँ अलिकति स्क्यारी नै हुँदैछ। पानी पर्यो, त्यसपछि सानो सानो असिना पनि परिरहेको छ। हामी चाहिँ अब यस्तरी तरिकाले बसिरहेको छ, दुईजना यस्तरी बसिरहेको छ। पहिलोचोटि होइन तिमी त्यो उसमा परेको चेकिङमा? कस्तो हुँदैछ एक्सपिरियन्स? सो हामी चाहिँ अहिले जाँदै यो चिट काट्नको लागि।
यो अलक्षिणी छड्कीहरूले समय के हो?
हो, एक तपाईँले सही भन्नुभयो, तिनीहरू एक नम्बर अलक्षिण हो तिनीहरू। डिस्काउन्ट दिनु ल अहिले यहाँ।
ल 500 दिनु, डिस्काउन्ट दिन्छु ल।
र मैले हेल्प गरेको छ त।
त्यो त आफ्नो ठाउँ आफ्नोपट्टि कसरी भन्न नि, हो त ड्राइभर।
उता उता ड्राइभर साहबकोतिर सफा गर्नु पऱ्यो नि।
त्यही त नि, आफ्नोपट्टि अहिले गरिदिने।
यता छिटो लग्नु, मलाई वाक वाक आउनु लागिसक्यो।
गाह्रो भयो, यहाँबाट जानु पनि हुँदैन बाबा। बरु त तलै चोकबाटै घुमेर गयो भने राम्रो होला। के हो यस्तो?
अबे स्कुटर त आधा पुग्दो रहेछ अगाडि बिच बिचमा त।
यस्तो छ एकैछिनमा कहाँ हुन्छ त ल हेर।
सरी
ए अब यो तल भर्दैन, यो भरिसक्यो नि, यो
गे यो त पुरै
अँ
भरिसक्यो।
पानी पानी गर्छ यार। ल हेर त भल, त्यत्रो भल आम्मा, कहाँबाट आयो त्यत्रो ठुलो? हे आम्मा,
ल हेर, ए यो काठमाडौँ।
look at the road.
उताबाट पनि त हात दिए हुन्थ्यो त तिमीले पनि।
ए ए खै कहाँबाट हो यो?
हात दिने ठाउँै छैन कि।
जाँदा हुन्छ भाइ, पछाडि पछाडि हेर्नु त। अलिक ब्याक जान्छ भाइ, मिल्छ थोरै मात्रै।
जाँदा हुन्छ।
ल धन्यवाद। आम्मा ड्याम लाएर हिँड्यो बिचरा, कस्तो माया होला।
जुत्ता खतरा जुत्ता लाएर। आमा आमा, ड्याम त वाटरप्रुफै हुन्छ नि त।
तलबाट हरिबिचो
अब यो अलि यस्तो यो काठमाडौँ नि यो एरिया नै पुरै डुब्छ।
अब त्यहाँ त जाम पो छ हो, त्यो छ यार पानी यार।
पानी हाल्नु त परिहाल्यो नि त, बाटो देखेपछि त अब
लास्टै लापरवाही जस्तो भइरहेछ कि। अब हामी छिट काट्नको लागि यता आउनु त आइयो होइन, तर साधन कहाँ छोड्छ भनेर थाहै छैन। त्यही माथि मैले फोनको त्यो बक्स हुन्छ नि, ट्याङ्क बक्स, उतै छोडिदिएछु। अब लोकेसन थाहै छैन धन्नले। अब यता अर्को फोनमा चाहिँ अनि हामी लोकेसन हेरेछ, अनि बसेको ठाउँ त्यो भइहाल्यो। अनि this is where my phone is. अनि यहीँ यो बाइक भएको पनि त्यहीँ छ। यतिकै छोडेर आइदिएछु क्या अब। के आज पुरै एडभेन्चर भयो। प्लस त्यो माथि भर्खर 10 मिनट जति पानी परेको थियो होला, यस्तो हालत छ काठमाडौँमा।
ए फर्किरहन्छ त यार,
10 मिनट। ए ल जाँदैन अरे, ल बाटै छैन अरे।
बाटो छैन
अब माथि अब फेरि फर्काउनु पऱ्यो यहाँ।
यताबाट जाने।
के भयो?
ल सब गाडी फर्कायो अब यहाँबाट।
के भएको छ दाइ माथि? ट्याक्सी कि टेम्पो?
अब कहाँबाट पुलिसको
कति माथि हो र? हामी यहीँ माथि गएर कति माथि हो र पुलिस? त्यो हामी यहाँबाट राइट जानुहोस् मिल्दैन।
हामी यहाँ ट्राफिक पुलिसको प्रहरीमा गइरहेको, कति टाइम लाग्छ यहाँदेखि जान?
यहाँ कपनको।
अँ अनि त्यहाँनिरै हो।
So look at the bike here. मैले ब्याग त्यसै छोड्दैछु क्या त्यहाँ माथि, उहाँ चेनगेटमा दिएछु कि दिएको छैन, त्यसै बसिरहेको थियो चेनगेटमा। त्यो त जान नि कति गाह्रो भयो क्या यार। साधन हिँड्छ यसरी छोडिदिएर यार ब्याग। ए ओके, सो भयो के भन्दाखेरि अब हाम्रो 6:45 को सो थियो होइन। यतातिर त बाटै बन्द छ भन्छ, बाटो बन्द छ भन्छ त के हो, साँच्चैकै बन्द हो कि खुल्ला भइसक्यो हो? मान्छे त हल्का हल्का आएको त छ। पुरै भल थियो कि अघि यहाँ, पानी पानी लास्टै धेरै मान्छे थियो, अरे लास्टै धेरै मान्छे, लास्टै धेरै पानी थियो, पुरा फुटेछ यार यहाँ त। यी सबले सफा गर्दैछ। ए माथि माथि पुगेको थियो अघि पानी। जब 10 मिनट पानी आउँदाखेरि ननस्टप यस्तो भइदिने यार। अब झन् जोरले पानी आयो भने के गर्छ? ए यहाँ त अब यस्तै फुटाएर रहेछ नि त, यहाँ चाहिँ खोल्न ला रहेछ है। ल ल ल जम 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 जम। ओएमा ओ धन्नै अलिकतिले छोइएन। ओ बिचमा यसो नरोकौँ न हौ दाइ। सो अहिले चाहिँ म जान लागेको ट्राफिक कार्यालयमा। दुईजना चाहिँ गइसकेछ ट्राफिक सरहरूले, अरे सरहरूले नै लिएर जानुभएछ। आइगो यहाँ यसरी फसेछ क्या यार बिच बाटोमा। हिँड हिँड सिधै हिँड सिधै। या त्यहाँ त्यत्रो जाममा बसेँ, फेरि यहाँ आएपछि फेरि अर्को जाम। ओइ के साह्रो हो काठमाडौँ छ्या। तिमी आउँछौ भन्ने थाहा थियो।
उसलाई दिनु एउटै हो। राइट, सो आज के के भयो है, अहिले जाँदा जाँदै कुरा गरौँला। अब अहिले चाहिँ हामी ब्याक टु होटल जान लाग्यो। ओए आजको दिन त भगवान् के भनेर खोइ लास्टै नै भयो नि। फर्स्ट अफ अल हामी झर्ना गयो, झर्नाको भित्रभित्र भित्रभित्र बाटो गयो, because त्यहाँ चेकिङ हुन्छ कि भन्ने डरले, किनभने मेरो त लाइसेन्स थियो होइन, तर दुईजनाको चाहिँ थिएन के। अनि त्यही भएर पनि अलिकति भित्रभित्र गइएको थियो। जाने बेला त केही पनि भएन, आरामले गइयो होइन, हल्का घुमियो यताउता, as you already saw on the video होइन। अनि त्यसपछि फर्कियो। फर्केर अनि हाम्रो जाने प्लान चाहिँ थियो खासमा उता भक्तपुरको त्यो एउटा ताल छ नि, I forgot, त्यो माछाहरू भएको क्या, टनटन माछा के अरे माछाहरू भएको के हो, त्यहाँ जाने भनेको बिच बाटोमा चेकिङ परिदियो। अनि झन् मैले सिग्नल दिएँ क्या पछाडि, झन् यतातिर हातले होइन होइन फर्क्यो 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 भनेर सिग्नल दिएको। अब बुझ्दै नबुझेर चाहिँ झन् मेरै पछि पछि आएर बस्यो। अनि अगाडि अनि ट्राफिक सरले चाहिँ अब रोक रोक भनिहाल्नु भयो, साइडलाई हाल्यो। अब कस्तो के फेरि मेरो अब ब्लु बुक यता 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 निकालेर दियो, चेक पनि गरेर ए ल ठिक छ भन्नुभयो, पछाडि जानुभयो। अनि उनीहरूको अब त्यस्तै भइदिइहाल्यो। अनि त्यसपछि फेरि अनि उता त्यो उसमा जा भन्नुभयो, ट्राफिक त कार्यालयमा जा भनेर भन्नुभयो। त्यही माथि असिना परिदियो होइन, पानी असिना परिदियो काठमाडौँमा। म फर्स्ट टाइम हो काठमाडौँमा त्यो पानी असिना के अरे एक्सपिरियन्स गरेको है। सानो सानो असिना पर्थ्यो, ठुल्ठुलो परेको थिएन, सानो सानो असिना प्लस पानी मजाले दन्केरै परिदियो। लगभग अब भनौँ न 15-20 मिनट जति अब त्यत्तिकै भइयो। अनि होइन यार जानुपर्छ नत्र ढिलो हुन्छ भनेर भइयो। अनि त्यसपछि अनि इनड्राइभ गऱ्यो कारमा, तिनैजना, पानी अझै पनि परिरहेको थियो। अनि लोकेसन त हान्न त हानिदिएको थियो कि कतातिर जाने भनेर ट्राफिक कार्यालयको, तर त्यो ड्राइभर त्यो दाइलाई भन्न त भनेको हामी अब यस्तो ठाउँमा जाने भनेर, अब ड्राइभर दाइले त कहाँ पुलिस स्टेसनमा लगेर छोडिदियो। अब यस्तो अब न हामीलाई थाहा, अब उहाँले सोच्यो कि हामी पुलिस स्टेसनमा जान लाग्यो होला भनेर, अनि पुलिस स्टेसनमा लगेर छोडिदिनु भयो। 10-15 मिनट त्यही बित्यो। फेरि अब हाम्रो यस्तो यस्तो भएको यहाँ हो भनेर त्यहाँ सोधेको, त्यहाँ पनि राम्रोसँग थाहा नरहेछ। अनि के गर्यो भन्दाखेरि फेरि अनि हाम्रो बाइकहरू जहाँ छ नि त्यही जाने भनेर भनियो। अनि त्यहाँको लोकेसनै छैन फेरि। त्यही माथि मैले हो यो डामला यो डाकु त्यो उसमा झुन्डाएर राखेको थिएँ, के अरे त्यो टाँसेर राखेको थिएँ, त्यही छोडेर त्यसै हिँडिदिएछु। धन्न यो फोन चाहिँ मसँग थियो होइन, यसमा चाहिँ अब फाइन्ड my फोनमा चाहिँ अनि एउटै एप्पल आइडी छ नि त, त्यहाँबाट चाहिँ अनि लोकेसन हेरेर थाहा भयो कि ओहो ल यहाँ रहेछ भनेर। अनि फेरि त्यहाँ गइयो, अनि त्यसो ट्राफिक सरहरूसँग फेरि कुरा गरियो, यस्तो यस्तो भयो यहाँ हो लौडा लसुन के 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 भयो भयो। अनि बल्ल त्यो ट्राफिक सरहरूसँगै ट्राफिक कार्यालयमा गएर चिटसिट काटेर फर्किँदाखेरि त अनि छ कति 7 बजेर 15 मिनट जति गइसकेको थियो होला। अनि हाम्रो फिल्म भनेको 6:45 को थियो। अनि फिल्म हेऱ्यो अनि बल्लै भर्खरै सक्यो, अब चाहिँ जान लाग्यो होटलतिर। आएको ओके, सो थाहा त भयो अरे, थाहा त भयो होला होइन आज के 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 भयो भनेर। Like so many thing happen आजको दिन। अब के भन्ने, पोजिटिभली लिउँ न, अब राम्रै भयो भनौँ होइन, एक्साइटेड भयो यताउता, हल्का दुःखी त के भन्ने, लाइक पाठ सिक्यो भनौँ न। दुईजना साथीहरू चाहिँ पुरा अनि चेकिङमा परेर ए भगवान् के भन्नु र खै, म त सम्झी सम्झी अब दुःख पनि लाग्छ, अब हाँसो पनि आउँछ, अब के भनौँ हौ म। झन् के अरे चेकिङ होला भनेर बची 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 हिँडेको, लास्टमा गएर त अनि कस्तो ठाउँमा गएर चेकिङमा परिदिरहेको भने हामी यहाँ